यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री पदम गिरी हुनुहुन्छ। पदमजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एमालेको केन्द्रीय समितिको बैठकमा तपाईँहरू विद्यादेवी भण्डारीलाई जसरी भए पनि रोक्नुपर्छ भनेर बिहानदेखि बेलुकासम्म न्वारानदेखिकै बल निकालेर बोलिरहनु भएको छ है। गजब छ है एमाले।
त्यस्तो छैन, त्यस्तो होइन। विद्यादेवी भण्डारी हाम्रो पार्टीको मात्रै होइन, सिङ्गो राष्ट्रको एउटा अभिभावक शीर्ष नेता हो, होइन, सम्मानित नेता हो। उहाँको चाहिँ विषयमा उहाँ पार्टीमा फर्कन हुन्छ हुँदैन भन्ने विषयमा चाहिँ यो एउटा विद्यादेवी भण्डारीको मात्रै विषय पनि होइन, यो सिँगै पार्टीको सिँगै मुलुकको पनि विषय हो। हामीले जुन खालको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा स्थापना गरेका छौँ, यो व्यवस्थाको सबभन्दा सर्वोच्च पद राष्ट्रपति पद हो। वा दुई दुई कार्यकाल राष्ट्रपति पदमा पदासीन हुनुभएको छ। पार्टीले उहाँलाई चाहिँ उम्मेदवार बनायो र चाहिँ उहाँ पछि राष्ट्रपति बन्नु पनि भएको छ र उहाँले त्यो जिम्मेवारीमा रहँदा असाध्यै महत्त्वपूर्ण ढङ्गले एउटा पदीय जिम्मेवारीलाई कुशलतापूर्वक पुरा पनि गर्नुभएको छ। त्यस्तो व्यक्तिको सन्दर्भमा चाहिँ राजनीतिमा आउन कति उपयुक्त हुन्छ कति हुँदैन एउटा विषय। दोस्रो विषय, राष्ट्रपति पदमा पदासीन भइसकेको व्यक्तित्वहरू चाहिँ राजनीतिमा फर्किने कुराले वास्तवमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो व्यवस्था यो प्रणालीप्रति कस्तो खालको चाहिँ प्रभाव र असर छोड्न सक्छ भोलिका दिनमा, यो एक प्रकारले भन्ने हो भने अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने, छलफल गर्नुपर्ने विषय पनि हो भन्ने हिसाबले मात्रै छलफल हो।
होइन, तपाईँहरूले किन पहिला यो कुरा सोच्नु भएन? सुन्नुहोस् पदमजी, तपाईँहरूले पहिल्यै संविधान निर्माण गर्दाखेरि भन्न सक्नु पर्थ्यो, लेख्न सक्नु पर्थ्यो, राष्ट्रपति उपराष्ट्रपति भइसकेको, प्रधान न्यायाधीश भइसकेको, संविधान नियुक्ति खाइसकेको व्यक्तिहरूलाई नो इन्ट्री पोलिटिक्समा।
हजुर,
तर तपाईँले त्यो हैसियत राख्नु भएन, त्यतिखेर लेख्न सक्नु भएन। सुन्नुहोस् है, नेपालको संविधान 2072ले स्पष्ट रूपमा विद्यादेवी भण्डारीलाई यो देशको राजनीति गर्न कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।
होइन,
संविधानमा लेखा, सुन्नु, संविधानमा लेखा छ।
संविधानले रोकेको छैन, त्यसमा कुनै विवादै छैन।
अनि आज आएर एमाले किन रोक्ने विद्यादेवी भण्डारीलाई?
होइन, संविधानले रोकेको छैन, एमाले अहिले रोक्ने भनेको पनि छैन कि। तर कुरा के छ भन्नुहुन्छ भने यो विषय अघि मैले जे प्रसङ्गहरू उठाएँ यस विषयमा सिङ्गो पार्टीले हो नि हिजो राष्ट्रपति बनाएको भनिसके पछाडि त एमाले राष्ट्रपति बनाइसकेको व्यक्तित्वहरू राजनीतिमा फर्किने विषय एउटा व्यक्तिको विषय होइन कि, यो चाहिँ एउटा सिङ्गो प्रणाली र पद्धतिको विषय भयो। त्यसो भएको हुनाले यो ढङ्गले अगाडि बढ्दा कस्तो प्रभाव र असर पर्छ। आज गणतन्त्रमाथि चौतर्फी रूपमा हमला छ, राजा नहुँदाखेरि देशमा नेतृत्वविहीन भयो, अभिभावकविहीन भयो भन्नेहरूले चाहिँ वितण्ड मचाउँदै हिँडिराखेका छन् भने हामीले चाहिँ यसलाई यो गणतन्त्रको एउटा राष्ट्रपति पद भने आज सिङ्गो मुलुकको एउटा चाहिँ अभिभावक हो भन्ने कुराको चाहिँ सन्देश आम जनतामा चाहिँ कायम पनि राख्नुपर्नेछ। सँगसँगै चाहिँ तपाईँका अहिलेका उठेका चाहिँ जति पनि सवालहरू छन् यी सवालहरू पनि यथोचित ढङ्गले उपयुक्त ढङ्गले चाहिँ समाधान पनि दिनुपर्नेछ। त्यस कारणले गर्दा यस विषयमा पार्टीले धेरै सोच विचार गरेर चाहिँ निर्णयमा पुग्छ। कुरा के हो भनेदेखि अहिले पार्टीले के निर्णय गर्छ भन्ने कुरा चाहिँ समय आउँदैछ नि त। तर हाम्रो मिडियामा हाम्रो चाहिँ बजारमा धेरै छिटो हतारो भयो, धेरै हतारो भयो, यति हतारो गर्नु पर्दैन भन्ने लाग्छ।
होइन, तपाईँहरूले आफ्नो कुरा राख्नु भएन जस्तो। सुन्नुहोस् पदमजी, सचिवालयले एउटा निर्णय गर्यो, पोलिट ब्युरोले एउटा निर्णय गर्यो, विद्यादेवी भण्डारीलाई नो इन्ट्री भन्यो, सदस्यता नवीकरण गर्ने कि नगर्ने भन्नुहोस् त अब।
हेर्नुहोस्, हजुर, होइन, नो इन्ट्री भनेकै छैन। कहाँ भन्यो नो इन्ट्री? नो इन्ट्री भनेको छैन।
होइन, केपी शर्मा ओलीले भने होइन, देशको प्रधानमन्त्रीले उहाँलाई अहिले हामी राजनीतिमा ल्याउन चाहँदैनौँ, राष्ट्रपति भइसकेका व्यक्तिलाई।
नो इन्ट्री होइन, नो इन्ट्री भन्ने कुरा भएको छैन। हामीले यति कुरा बुझ्नु पर्यो। पार्टीको प्रवक्ताले नि के भन्नुभयो, पार्टी संस्था नवीकरण यो स्थितिमा भयो। अहिले यी जुन अघि मैले भनेका सन्दर्भहरूलाई चाहिँ ध्यानमा राख्दा अहिले चाहिँ यो विषय पेन्डिङको स्थितिमा छ, कसरी अगाडि बढ्ने भन्ने कुरो छलफलबाट टुङ्ग्याइन्छ भनेर पार्टी नेतृत्वले भन्नुभएको छ। भनेपछि यो भन्ने कुरा गलत हो र भने अहिले केपी ओलीले चाहिँ विद्या भण्डारीलाई पार्टीमा आउनै नदिने, जबरजस्त चाहिँ गलत भर्ती लगाउने खालको ढङ्गले अगाडि बढ्न खोज्नुभयो भन्ने प्रकारले जुन जबरजस्त भाषा स्थापित गर्न खोजिएको छ नि, त्यस्तो हुँदै होइन। उहाँले बोलेको कुरा हामीले सुनिराखेका छौँ।
त्यसमा आज प्रश्न भन्नुहोस् ल, उसो भए तपाईँ भन्नुहोस्, विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्कनुहुन्छ, तपाईँ रोक्नुहुन्न, केन्द्रीय समिति बैठकले उहाँलाई बाटो खुला गरिदिन्छ, ढोका बन्द गर्दैन।
म फेरि पनि भन्दैछु, यो फेरि पनि म के भन्दैछु भने यो विद्यादेवी भण्डारीको विषय होइन, यो भोलि रामवरण यादवको विषय होइन। हिजो हाम्रै पार्टीमा पनि के थियो भन्नुहुन्छ भने माधव नेपाललाई राष्ट्रपति पदका लागि पार्टीले सिफारिस गर्ने छलफल चलेको थियो। त्यति बेला स्वयं माधव नेपालले के भन्नुभयो, म अझै सक्रिय राजनीति गर्छु, मेरो उमेर छँदैछ, म राष्ट्रपति हुन तयार छैन।
म सक्रिय राजनीतिमै रहन्छु भनेर भने होइन, पार्टीमै छलफल भएको होइन कुनै बेला। भनेपछि त्यो पद कस्तो खालको पद हो, त्यसको गरिमा त्यसको ओज हामीले सबैले कायम राख्नुपर्छ। यो मैले भने यो सिँगै व्यवस्थाको निम्ति एउटा चाहिँ कस्तो खालको चाहिँ यसको छाप र प्रभाव रहन्छ भन्ने कुरा मलाई लाग्छ एमालेको मात्रै विषय होइन कि सबै राजनीतिक पार्टीहरू यो परिवर्तनका लागि लागेका सबै शक्तिहरूले पनि एकचोटि चाहिँ सोच्नुपर्ने विषय हो मात्रै मैले नखोजे हो मैले। तर संविधानले उहाँलाई रोकेको छैन, कानुनले रोकेको त होइन नि त। तर कुरा के छ भने यो स्वयं उहाँको निम्ति पनि र सिङ्गो व्यवस्थाको निम्ति पनि र नेकपा एमालेको तर्फबाट उहाँ राष्ट्रपति भए हुनाले चाहिँ सिङ्गो नेकपा एमालेको राजनीतिक छवि वा यसको भविष्यका निम्ति पनि यो विषय चाहिँ कस्तो हुन्छ भनेर सोच्न त पऱ्यो नि त, छलफल त गर्नु परेन। यति छिटो हतारै गर्नुपर्छ भन्ने के छ, के बित्या छ? अहिले हामी विधानमा अधिवेशनमा छौँ होइन, त्यस कारणले विधानको सन्दर्भमा नीति र नेतृत्वको विषयमा हामी छलफलमा छौँ। यो अन्तिम हुने होइन, अहिले केन्द्रीय कमिटीले निर्णय गर्दाखेरि पनि यो अन्तिम हुँदैन, यस पछाडि पनि त तल पार्टी सदस्यसम्म छलफलमा जान्छ।
होइन, तपाईँहरूले आज एउटा निर्णय गर्न सक्नुहुन्न। सुन्नुहोस् न, आज एउटा निर्णय गरेर विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने, उहाँलाई राजनीतिमा आउनको लागि बाटो खुला गरिदिने र आगामी 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने कुरामा एमाले तयार छ कि छैन क्या, मेरो प्रश्न।
नेकपा एमाले छलफलमै छ कि अहिले नेकपा एमाले छलफलमा छ। कुनै व्यक्तिप्रति आग्रह पूर्वाग्रह राख्ने भन्ने प्रश्नै हुँदैन। एउटा कुरा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो पार्टीले देशको सर्वोच्च पदमा उहाँलाई चाहिँ पठायो, दुई दुई कार्यकालसम्म राष्ट्रपति बन्नुभयो। म फेरि पनि भन्छु, राष्ट्रपति हुँदा उहाँले देश र जनताका निम्ति उहाँले गरेको कामहरू गर्व गर्न लायक छन्, सम्मानित नेता हो, यसमा कुनै विवाद छैन। र अहिले चाहिँ के भएको छ भने यथार्थ एउटा छ, अलिकति चाहिँ बजारमा चाहिँ र मिडिया क्षेत्रमा सामाजिक सोसियल मिडियाहरूमा अलिक फरक ढङ्गले चाहिँ यसको बारेमा चाहिँ तुफानहरू उडाइयो कि जसले गर्दा स्वयं विद्या भण्डारीलाई पनि उहाँलाई पनि असजिलो महसुस भएको हुनुपर्छ, स्वयं पार्टी नेतृत्वलाई पनि यसले असजिलो महसुस गराएको छ। तर पनि यसलाई नेतृत्वहरू एक ठाउँमा बसेर समेलेर लिएर जानुपर्छ। उहाँहरू हाम्रो सबै सम्मानित नेताहरू हो। म फेरि पनि भन्छु, यो एउटा विषय विद्यादेवी भण्डारीको विषय होइन, यो सिङ्गो व्यवस्थाको विषय हो, सिङ्गो पार्टीको विषय हो। पार्टीले यसमा राजनीतिक ढङ्गले सोच्नुपर्छ। यो अहिले चाहिँ नि एउटा निर्णय लिने, भोलि अर्को निर्णय लिने भन्ने प्रश्न होइन। यो चाहिँ कस्तो हुन्छ भने दीर्घकालसम्म नेकपा एमाले राष्ट्रपति पदमा पठाएको व्यक्तित्वले कस्तो भूमिकामा रहने भन्ने कुराको चाहिँ भोलिका दिनमा पनि मार्गदर्शन हुने गरी यसको टुङ्गोमा पुग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले यसमा धेरै हतारो गर्नुपर्ने, 2 दिन 4 दिनले अगाडि पछाडिले एकदमै तलमाथि थोरै पर्छ कि आकाशै खस्छ कि जस्तो गरी जुन उत्पातमा चाहिएको छ विषयहरूको, त्यो चाहिँ गर्न जब जरुरत छैन भन्ने मात्रै मेरो भनाइ हो।
होइन, तपाईँहरूले पहिले नै भन्न सक्नु पर्थ्यो, भन्नु भएन। विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुहोस् भन्नुभयो, तपाईँले रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो, तर अहिले आएर तपाईँहरू आत्तिनुभयो विद्यादेवी भण्डारीको क्रेज देखेर, उहाँको व्यक्तित्व देखेर। सुन्नुहोस् है, अब केपी शर्मा ओली र विद्या भण्डारी सँगसँगै चुनावमा जाने हो भने, आगामी महाधिवेशनमा प्रतिस्पर्धा गर्ने हो भने केपी शर्मा ओलीलाई जित्न गाह्रो छ पार्टीभित्र। किन भन्दाखेरि विद्यादेवी भण्डारीको क्रेज बढ्यो। धेरैले के भनेको छ भने अब नयाँ अनुहार चाहियो, नयाँ व्यक्ति चाहियो, केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी नै हो एमालेलाई बचाउने। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
अब म चाहिँ त के भन्छु भने नेकपा एमाले माथि यति ठुलो चाहिँ हमला, यति धेरै आक्रमण, एमाले मात्रै होइन एमाले र एमालेको नेतृत्वमाथिको यति ठुलो हमला र आक्रमण सहेर एमाले यहाँसम्म अगाडि बढेर आयो। नेकपा एमालेलाई चाहिँ पार्टी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भनेर केपी ओलीले चाहिँ त्यत्रो उदारताका साथ पार्टी एकता गर्नुभयो। अन्तिममा केपी ओलीलाई नै पार्टीबाट निष्कासन गर्नेसम्मको हरकतहरू चाहिँ नि भए। यी सबै कुरा सामना गरेर एमालेलाई बचाएर यो ठाउँसम्म ल्याउने काम त केपी ओलीको नेतृत्वमा भएको हो नि। हाम्रो अगाडि त यो सबै कुरा सफेद छ नि। अनि 49 79को निर्वाचनमा चाहिँ नेकपा एमालेलाई चाहिँ पत्ता साफ बनाउने, बत्ती लाइटवाला खोज्नुपर्ने स्थितिमा पुर्याउनु पर्छ भनेर महागठबन्धन त्यति बेला बन्ने स्थिति बनेको थियो नि त। तर एमाले त एक्लै आफ्नो सामर्थ्यमा चाहिँ यो पार्टीलाई चाहिँ पपुलर मतको हिसाबले, लोकप्रिय मतको हिसाबले देशको पहिलो पार्टी बनाउने काममा त त्यसको नेतृत्व त केपी शर्मा ओलीले गर्नुभएको थियो नि त। त्यस कारणले गर्दाखेरि केपी ओली असम्भव। आज विकास निर्माणका कुरादेखि अनेक समृद्धिका मुद्दामा चाहिँ उहाँका एजेन्डामा सिङ्गो राष्ट्र घुमिराखेको छ नि। कसैले नयाँ मुद्दा त दिन सकेको छैन समृद्धिको मुद्दा। केपी ओलीको मुखभन्दा बाहिरबाट आएको त मैले सुन्दिनँ। यो कुनै मैले उहाँको चाहिँ भजन गाएको होइन, यो सत्य हो, यो रियालिटी हो।
होइन, तपाईँहरू खालि भजन मण्डली हो क्या एमालेको नेतृत्व?
त्यस कारणले मैले ऋषिजी, मैले सेन्टेन्स पुरा गर्छु।
सुन्नुहोस् सुन्नुहोस्, भजन मण्डली
ऋषिजी, म यो सेन्टेन्स पुरा गरेपछि बल्ल एउटा अर्थ लाग्छ कि। त्यस कारणले गर्दा पार्टीमा चाहिँ एउटा चाहिँ टलर व्यक्तित्व के भन्छ एमाले मात्र होइन, सिङ्गो मुलुकले, सिङ्गो चाहिँ विश्व समुदायले चिन्ने र देशलाई चिनाउने एउटा हैसियत राख्ने नेता हाम्रो बिचमा हुँदै हुनुहुन्छ। नेतृत्वको अभाव र खडेरी परेर खोज्दै हिँड्नुपर्ने स्थिति एकातिर होइन। एउटा बुझ्नुपर्ने कुरा यो, यसलाई गलत ढङ्गले व्याख्या गर्न कोसिस गरिएको छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने जहाँसम्म विद्यादेवी भण्डारीको जुन प्रसङ्ग छ नि, उहाँ लोकप्रिय हुनुहुन्छ, भनेर तपाईँले भन्नुभयो, यसमा हामी गर्व गर्छौँ नि। हाम्रो नेता हो, देशको नेता हो, पार्टीको हिजोको नेता हो, होइन? उहाँलाई हामीले राष्ट्रपति बनायौँ, उहाँले लोकप्रियता कायम गर्नुभयो, त्यो त हामी सबैको गर्वको विषय हो नि। उहाँलाई सबैले आज चाहिँ छिछि दूर दूर गर्ने स्थिति भएको भए, गाली गर्ने स्थिति भएको भए हाम्रो मन पनि सानो हुन्थ्यो नि त, हामी पनि त खिन्नता व्यक्त गर्ने स्थिति बन्थ्यो होला नि त। त्यस कारणले गर्दा हाम्रा नेताहरू सम्मानित छन् त हामी खुसी छौँ नि। तर यसैलाई चाहिँ दुईटा नेताहरूको बिचमा टकरावको स्थिति सिर्जना गर्ने तर जबरजस्त जोड्ने काम चाहिँ हामीले गर्न हुँदैन। यसलाई मिलाएर लिएरै जानुपर्छ। पार्टीभित्र सबै खालका विचारहरू हुन्छन्, सबै खालका दृष्टिकोणहरू हुन्छन्, सबैलाई चाहिँ सम्मान दिँदै सबैलाई व्यवस्थापन गर्दै सिङ्गो सबैको रगत र पसिनाले बनेको पार्टी हो, सबैको योगदान यसमा धेरै थोरै छ। सबैलाई यथोचित हामीले सम्मान गर्नुपर्छ, स्थान दिनुपर्छ। यसो गर्न सकियो भने बल्ल एमाले देशको एउटा सबैभन्दा ठुलो र निर्णायक शक्ति बन्न सक्छ। हाम्रा मिसन 84 को उद्देश्यहरू पुरा हुन सक्छन्। त्यसतर्फ सिङ्गो मुलुकलाई लिएर जानुपर्ने, पार्टीलाई लिएर जानुपर्ने आवश्यकता हो। त्यस कारणले गर्दा पार्टी नेतृत्व यसमा असाध्यै होसियार छ। सजगताका साथ, जिम्मेवारी बोधका साथ पार्टी नेतृत्व केपी शर्मा ओलीले यसलाई हेर्नु भएको छ, नेतागणहरूले पनि यसलाई हेर्नु भएको छ। मलाई लाग्दछ यो कुनै भड्खारोमा जाने गरी, कुनै दुर्घटनामा पुग्ने गरी चाहिँ यो जथाभावी चाहिँ अगाडि बढ्ने स्थिति चाहिँ होइन। यसमा हामी कुनै चिन्ता गर्नुपर्छ भन्ने लाग्दैन। हेर्नुहोस्
होइन पदमजी, जहाँ जाँदै तपाईँले सुन्नुहोस् है, तपाईँको पार्टीको बैठकको विषयवस्तु के बन्नु पर्थ्यो? देश कसरी बनाउने, विकास कसरी गर्ने, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, घुस खाने मन्त्रीलाई कसरी पार्टीबाट निकाल्ने, तपाईँहरू के गरिरहनु भएको छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई कसरी सिद्ध्याउनु।
होइन, अहिले हामी खास हो म यसमा चाहिँ तपाईँ
सुन्नुहोस् आज, सुन्नुहोस् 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 या, म तपाईँलाई पहिला प्रश्न राम्रोसँग सुन्नुहोस् क्या। म मधेसको जनताको पीडा बोलिरहेको छु। मलाई मधेसबाट प्रत्येक दिन फोन आउँछ। मधेसी जनताले के भने मलाई थाहा छ, तपाईँहरूलाई यो देशको माया छ पदमजी, आज मधेसमा छ नि सुक्खा छ,
हजुर हो
खेतहरूमा गरेको छ, कस्तो अवस्था छ, किसानहरूले आज मल पाएनन्, बिउ पाएनन्, सिँचाइ पाएनन्, पानी पाएनन्।
ठिक हो।
किसानहरूको खाना मौली जस्तो नेतै छैन। देश कसरी बनाउने भन्ने कुरामा तपाईँलाई चिन्ता छ?
नै म यो तपाईँलाई पानी परेको छैन।
तपाईँको पार्टीको एजेन्डा बन्यो, छलफलको विषय बन्यो
सुन्नुहोस्, अब कुरा के हो भन्नुहुन्छ भने यो विषयमा सरकारले चाहिँ भोलि सुखग्रस्त क्षेत्र घोषणा गर्नु पर्ला, त्यहाँ चाहिँ राहतका अरू कार्यक्रमहरू भोलिका दिनमा लानुपर्ने होला। त्यो त सरकारले गर्ने समय हामीसँग छ। सरकारले अहिले भर्खरै वर्ष गरिदिने त होइन होला। कुरा के छ भनेदेखि त्यहाँनिरको समस्या, त्यहाँका किसानले पाएको समस्या के हो, भोलिका दिनमा उहाँहरूलाई दिनुपर्ने राहत के हो, राज्यको तर्फबाट त्यो क्षेत्रलाई सुक्खा क्षेत्र घोषणा गरेर अरू थप सेवा सुविधाहरू उपलब्ध गराउनु पर्ने सवालमा चाहिँ सरकारले एक इन्च पनि त्यहाँ कमी गर्यो भने हामी प्रश्न उठाउन तयार छौँ। तर कुरा के हो भने अहिले पार्टीभित्र चाहिँ विधान महाधिवेशन छ, हामी कस्तो नीति बनाउने, कस्तो विधि बनाउने, समयानुकूल पार्टीलाई कसरी कुन संरचना कुन सङ्गठनको ढाँचामा लिएर जाने, यस्ता विषयहरूमा हामी छलफलमा छौँ। त्यस कारणले म बरु तपाईँको के भनाइमा म सहमत छु भने हामी जति धेरै नीति र विधिमा हामी छलफलमा केन्द्रित हुनुपर्थ्यो त्योभन्दा अलिक बढी विषयान्तर भएर नेतृत्वका विषयमा बहसहरू बाहिर आइराखेको छ। यो बरु उपयुक्त तरिका होइन। हामी यति बेला कसरी राम्रो नीति बनाउन सक्छौँ, अहिलेको राजनीतिक, अहिलेको साङ्गठनिक अवस्था र हामीले चाहिँ विधानमा कहाँ कस्तो प्रबन्धहरू गर्नुपर्ने हो, यस विषयमा चाहिँ हामी बढी केन्द्रित हुनुपर्छ।
होइन? तपाईँहरूले केही गर्न सक्नुभयो? सुन्नुहोस्, होइन सुन्नुहोस् न, एकजना
यसमा अझै धेरै समय दिनुपर्छ भन्ने कुरा तपाईँले उठाउनु भएको यो विषय चाहिँ बिल्कुलै जायज हो, यसलाई स्वीकार गर्नुपर्छ भन्ने ठान्छु।
होइन, एकजना व्यक्ति छ नि, महावीर पुनले किताब बेचेर जुटाएका 16 करोड 35 लाख कृषि कारखाना बनाउने उहाँले घोषणा गर्नु वीरगन्जमा।
हजुर।
तपाईँहरूले यस्तो काम गर्नुहोस् क्या, सामाजिक काम गर्नु, सामाजिक उत्तरदायित्व जिम्मेवारी।
अनि हजुरलाई थाहा छ ऋषिजी, तपाईँको त्यही महावीर पुनहरूले चाहिँ कृषि औजार कारखाना सञ्चालन गर्छु भन्दा सरकारले होइन, उहाँहरूलाई चाहिँ त्यसका निम्ति चाहिँ सहजीकरण गरिदियो सरकारको तर्फबाट। सरकारले सहजीकरण गर्ने ठाउँमा नगरे हो र कसैले चाहिँ वास्तवमा इनोभेसनको क्षेत्रमा म योगदान गर्छु भनेर कोही आउँदैछ भनेदेखि सरकारले त्यसको लागि चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भनेर धेरै कार्यक्रमहरू पनि सहकार्य गरेर गर्ने गरी सरकारले नीति लियो, त्यही अनुसार कार्यक्रम पनि अगाडि बढायो, सहयोग पनि गर्यो। त्यो त तपाईँ हाम्रो अगाडि जगजाहेर छ नि। त्यस कारणले मैले भन्न खोजेको सरकारले गर्नुपर्ने कुरामा चाहिँ सरकारले अझ धेरै प्रखर भएर आउनु पर्यो, हैन। सरकारले अझै डेलिभरीका क्षेत्रमा अझै धेरै म्यासिभली काम गर्नु पर्यो। जनतामा असन्तुष्टि, जनतामा आक्रोश जुन छ त्यसलाई कसरी सम्बोधन गर्ने हो र छिटोभन्दा छिटो जनतामा चाहिँ एक किसिमको यो परिवर्तनको अनुभूति कसरी दिलाउने हो, यसमा चाहिँ अलिकति सिँगो राजनीति चाहिँ वास्तवमा गम्भीरताका साथ यसलाई लिनुपर्ने स्थिति र बेला आएको छ। त्यो ढङ्गले सरकारले सोच्नुपर्ने छ, पार्टीहरूले सोच्नुपर्छ, यो सही कुरा हो। तर अहिले मैले भन्न खोजेको हाम्रो पार्टीभित्रको विधान महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कमिटीको बैठक बसिरहेको हुनाले स्वाभाविकले पार्टीको आन्तरिक जीवनका विषयमा छलफल चल्ने कुरा अन्यथा होइन। त्यस कारणले हामीले चाहिँ पार्टीको अधिवेशनको विषयमा छलफलमा छौँ। अब हामीले चाहिँ नि तराईमा सुक्खा भयो, पहाडमा बाढी पहिरो गयो, बाटो अवरुद्ध भयो, अनेक समस्या छन् नि त। र ती सबै कुराहरूलाई एकैचोटि पार्टीका बैठकभित्र ल्याएर चाहिँ हामीले त राख्न गोल्न त सक्दैनौँ, अनि निष्कर्ष निकाल्न त सक्दैनौँ। हामी कुन उद्देश्यका निम्ति छलफलमा छौँ त्यतैपट्टि केन्द्रित हुनु पर्यो। सरकारले गर्ने काम सरकारले गर्नु पर्यो, पार्टीले गर्नुपर्ने काम पार्टीले गर्नु पर्यो। तीन तहका सरकार छन्, जनप्रतिनिधिहरू छन्, उहाँहरूले गर्ने काम त्यही ढङ्गले गर्नु पर्यो। राज्यका संयन्त्रहरूले गर्नुपर्ने काम त्यही ढङ्गले गर्नु पर्यो। सबै क्षेत्रले चुस्त दुरुस्त ढङ्गले काम गरेर अगाडि बढ्नु पर्यो। त्यो चाहिँ आजको आवश्यकता हो। त्यसमा काहीँ कतै कमी हुनु हुँदैन भन्ने मेरो भनाइ हो।
होइन, अब जहाँ जाँदै सुन्नुहोस् है, तपाईँहरू सत्तामा हुनुहुन्छ, काङ्ग्रेससँग सहकार्य गठबन्धन गर्नुभएको छ। भूमि विधेयकमा यति असहमति छ, काङ्ग्रेसले भनिसकेको छ यथास्थिति हामी पारित गर्दैनौँ। अब तपाईँहरूलाई यही भूमि विधेयक चाहिएको छ, किन भन्दाखेरि गिरिबन्धु त्यो स्टेटमा अब तपाईँहरूलाई हदबन्दीभन्दा बढीको जग्गा बिक्री गर्नु परेको छ त्यहाँ। सुन्नुहोस् है, अब तपाईँहरूलाई जसरी हुन्छ
हामीले एकचोटि अध्ययन गरौँ। बिक्री वितरण गर्नका लागि भूमि विधेयक आएको रहेछ भने भोलि मलाई तपाईँले तपाईँको कठघरामा उभ्याएर मलाई प्रश्न गर्नुहोला, होइन भने फेरि ऋषिजी म हजुरलाई पनि प्रश्न गर्नेवाला छु।
गर्नुहोस् प्रश्न।
हदबन्दीभन्दा बढीको जग्गा बिक्री वितरण गरेर खाने उद्देश्यले भूमि विधेयक आउँदै रहेछ भने संसदभित्र सबैभन्दा ठुलो प्रतिवाद यही पदम गिरी कसरी व्यवस्थित गर्ने, तपाईँ भूमिहीनहरूलाई कसरी जग्गा उपलब्ध गराउने, हदबन्दी भन्दाको जग्गाहरूलाई चाहिँ अब कसरी चाहिँ बिक्री वितरण गर्ने वा व्यावसायिक प्रयोजनको लागि प्रयोग गर्न सक्ने जुन अप्ठ्याराहरू थिए त्यसलाई सहयोग गरेर अब पुरै के भने गिरिबन्धु टी स्टेट बनाएको के भनेको छ, कसले के भनेको छ, हल्ला अन्तै मचिएको छ। यस्तो प्रकारले चाहिँ सिङ्गो मुलुकलाई चाहिँ दिग्भ्रमित पार्ने खालको परिस्थिति बनाएको छ। कम्तीमा पनि तपाईँ हामी व्यक्तिको मान्छेले यो कुरालाई चाहिँ राम्रोसँग यथार्थ के हो बुझ्नतिर लाग्नुपर्छ भन्ने मेरो भनाइ हुन्छ। हेर्नुहोस् ऋषिजी।
होइन, तर पनि भूमि विधेयक तपाईँलाई किन चाहियो, फास्ट ट्र्याकबाट किन तपाईँहरू पारित गर्न चाहनुहुन्छ, किन अगाडि बढाउन चाहन्छ सरकार, मलाई बताउनुहोस्। अनि कुलिङ पिरियड तपाईँहरूले राख्ने भनेर सहमति गरे होइन भने अहिले आएर रातारात तपाईँहरू हटाउने, फेरि राष्ट्रिय सभामा एमालेका 5जना सांसदहरूले संशोधन प्रस्ताव लिएर आउने भने एमाले किन यस्तो गरिरहन्छ जहिले नि गल्ती गल्ती गल्ती।
हो, अब प्रष्ट रूपमा चाहिँ के हो भने पार्लियामेन्टमा हामी स्वयं प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा हामी आफू पनि सहभागी छौँ होइन। समितिभित्र जे निर्णय भयो त्यो निर्णय जस्ताको जस्तै चाहिँ संसदमा जानुपर्छ। त्यसलाई तोडमोड गर्ने काम कहीँ कतैबाट कसैले पनि गर्न पाइँदैन। त्यो भनेको संसदप्रतिको उपेक्षा हो, समितिका सदस्यहरूमाथिको उपेक्षा हो र एक प्रकारले भन्ने हो भने संसदीय प्रणालीमा यो अत्यन्तै गलत र अत्यन्तै नालायक घटना पनि हो भनेर म आफैले पनि समितिभित्र जोरदार ढङ्गले यो विषय उठाएँ र यसका निम्ति छानबिन समिति चाहिन्छ भनेर पनि मैले बोलेको छु, निरन्तर रूपमा बोल्छु पनि। अब जहाँसम्म राष्ट्रिय सभामा यो विधेयक पुगिसके पछाडि त्यो विधेयकलाई कस्तो गर्ने भन्ने कुरा राष्ट्रिय सभाका माननीयहरूले, त्यो सार्वभौम संसद हो, जस्तो प्रतिनिधि सभा हो त्यस्तै राष्ट्रिय सभा पनि सार्वभौम एउटा संसद हो। त्यो संसदमा छलफल गर्नुहुन्छ, कुलिङ पिरियड आवश्यक हो कि होइन कि के गर्दा उपयुक्त हुन्छ त्यो उहाँहरूले निर्णय गर्ने कुरामा उहाँहरू स्वायत्त हुनुहुन्छ। त्यस पछाडि भोलिका दिनमा चाहिँ बाँकी छलफल गर्नु पर्यो भने हामी पनि गरौँला, तर त्यो एमाले गरेको हो, एमाले गर्न लगाएको भने यस्तो प्रकारले भनिएको छ। हो, एमालेका माननीयजीहरूले संशोधन हाल्नु भएको छ, म उहाँहरूसँग भेटेको छैन। खासमा चाहिँ यो संशोधन कुन कुन बुँदामा कसरी हाल्नुपर्ने आवश्यकता परेको हो त्यस विषयमा म पनि प्रश्न हुँला। तर पनि कुरा के हो भने राष्ट्रिय सभा भनेको जस्तो प्रतिनिधि सभा हो त्यस्तै राष्ट्रिय सभा पनि एउटा सार्वभौम संसद हो, सार्वभौम जनताका प्रतिनिधि हो, त्यहाँ बसेको थलो हो, त्यहीँभित्र छलफल भएर त्यहीँबाट बहुमतबाट पारित हुने प्रक्रिया हो। त्यसो भएको हुनाले चाहिँ यो कसैले जबरजस्त गरेर कसैको आग्रहले त पास हुने विषय पनि होइन, आग्रहले फेल हुने विषय पनि होइन। त्यसो भएको हुनाले त्यो चाहिँ चिजै संसदबाट छलफल भएर टुङ्गोमा पुग्ला।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।